नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत हामी क्रियापद पढेका थियौँ भने आज हामी करण केलाई भनिन्छ, अकरण केलाई भनिन्छ भनेर पढ्नेछौँ। करण अकरणमाथि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पढाइका लागि तपाईहरू आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र ध्यान दिएर सुन्नुहोस्। करण केलाई भनिन्छ, अकरण केलाई भनिन्छ? करण भनेको सकारात्मक वाक्य हो, सकारात्मक अर्थ दिने वाक्य हो भने अकरण भनेको नकारात्मक अर्थ दिने वाक्य हो, जसमा छ, हुन्छ, गर्छु, भन्छु, खान्छु जस्ता कुराहरू हो भन्ने अर्थ आउँछ करणमा भने होइन भन्ने अर्थ आउँछ अकरणमा। जान्न, खान्न, गर्दिन जस्ता शब्दहरू केमा आउँछ भन्दा अकरणमा आउँछ। होइन भन्ने अर्थ बुझाउनेलाई अकरण भनिन्छ, हो भन्ने अर्थ बुझाउनेलाई के भनिन्छ? करण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, करण केलाई भनिन्छ, अकरण केलाई भनिन्छ, म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। करण र अकरण सकारात्मक वा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ। करण केलाई भनिन्छ? फेरि सुन्नुहोस् एकचोटि। सकारात्मक वा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ भने नकारात्मक अथवा होइन भन्ने अर्थ बुझाउने वाक्यलाई अकरण भनिन्छ। अकरण केलाई भनिँदो रहेछ भन्दा होइन भन्ने अर्थ बुझाउने नकारात्मक अर्थ दिने वाक्यलाई अकरण भनिन्छ। हेर्नुहोस्, करणले छ, हो, हुनु, हुन्छ, होला, हुनेछ जस्ता सकारात्मक अर्थ दिन्छ। म तपाईहरूलाई अघि पनि भनिसकेँ, करण वाक्यमा हुन्छ, गर्छु, खान्छु, जान्छु, हुनेछ, गर्नेछु जस्ता सकारात्मक अर्थ दिने वाक्यहरू आउँदछन् करणमा भनेर म तपाईलाई अघि पनि भनिसकेँ र यहाँ लेखिदिएकी पनि छु। त्यसै गरी अकरणले छैन, होइन, नहुने, हुँदैन जस्ता नकारात्मक अर्थ दिन्छ। सकारात्मक वाक्यलाई करण र नकारात्मक वाक्यलाई अकरण वाक्य भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सकारात्मक अर्थ दिने वाक्यलाई करण भनिन्छ, नकारात्मक अर्थ दिने वाक्यलाई अकरण भनिन्छ। हो भन्ने अर्थ बुझाउनेलाई करण, होइन भन्ने अर्थ बुझाउनेलाई अकरण। अब यो करण कसलाई अकरण कसरी बनाउने भन्ने कुरा म तपाईहरूलाई भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। यो कुनै पनि वाक्यको क्रियामा न थपेर अकरण बनाइन्छ। यो न फेरि क्रियामा अगाडि सुरुमा पनि लाग्न सक्छ, बिचमा पनि लाग्न सक्छ र अन्त्यमा पनि न लगाएर अकरण बनाउन सकिन्छ। ल हेर्नुहोस्, जस्तै यहाँ सुन्नुहोस्, क्रियामा न थपेर करणलाई अकरण बनाइन्छ भने न झिकेर अकरणलाई करण बनाइन्छ। क्रियाको सुरु, बीच र अन्त्यमा न थपेर तीन प्रकारले करणलाई अकरण बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, करणलाई अकरण बनाउँदाखेरि क्रियामा न थपेर अकरण बनाइन्छ, तर यो न क्रियामा अगाडि लगाइन्छ, कहिले बिचमा लगाइन्छ भने कहिले पछाडि लगाइन्छ। यो क्रियामा न अगाडि लगाएर, बिचमा लगाएर, पछाडि लगाएर अनि अकरण बनाइन्छ। जस्तै हेर्नुहोस्, यहाँ करण शब्दहरू यिनी हुन् भने अकरण यिनी हो। ल हेर्नु, करण जाऊ छ, यसलाई अकरण बनाउँदाखेरि नजाऊ बनाइन्छ। यो न अगाडि आएको छ, हेर्नु त, यो क्रिया के हो भन्दा यो जाऊ हो, यो जाऊको अगाडि न अगाडि लागेर अकरण बनेको छ। त्यस्तै गरी गयो, यो करण हो, यो करण गयोमा शब्दमा गएन बनाएर हामीले अकरण बनाएका छौँ। न कहाँ लागेको छ त यहाँ भन्दा यो क्रियाको पछाडिपट्टि। त्यसै गरी अर्को हेर्नु, गएछन्।
यो करण हो भने यो के हो त? अकरण, गएन छन्। यहाँ कहाँ लागेको छ न भने बिचमा, यसमा बिचमा नलागेर अकरण बनेको छ। त्यस्तै अरू पनि हामी बनाउन सक्छौँ, अरू पनि लेख्न सक्छौँ। जस्तै खाऊ, नखाऊ, खायो, खाएन, खाएछन्, खाएनछन्, यसरी पनि हामी करणलाई अकरण बनाउन सक्छौँ। त्यसै गरी वाक्यलाई अकरण बनाउने, वाक्य करण वाक्यलाई अकरण कसरी बनाउने ल हेर्नुहोस्। जस्तै राम आयो र म गएँ, यहाँ दुईवटा क्रिया छन् हेर्नुहोस्। यो संयुक्त वाक्य हो। यो आयो पनि क्रिया हो, गए पनि क्रिया हो। यसलाई अब अकरण कसरी बनाउने त भन्दा राम आएन र म गएन। हेर्नु, यो आयो क्रियामा नथपेर आएन अनि गएमा नथपेर गएन, यसरी अकरण बनाउने है। त्यसै गरी अर्को हेर्नुहोस्, दुध सेतो हुन्छ, यो करण हो। अब यसलाई अकरण कसरी बनाउने भन्दा यो दुध सेतो हुँदैन भन्न मिल्दैन, यो ध्रुव सत्य कुरा हो, यो विश्वव्यापी सत्य कुरा हो। यसलाई हुँदैन भन्न मिल्दैन, तर हामीले अकरण बनाउनु छ यो वाक्यलाई। अब कसरी बनाउने भन्दा अर्थ सकारात्मक ल्याउनु पर्दछ र वाक्य अकरण बनाउनु पर्दछ। ल हेर्नु त, दुध सेतो हुन्छलाई अकरण बनाउँदा दुध सेतो नहुने होइन भनेर लेख्ने है। यो वाक्यले के अर्थ दिन्छ भन्दा दुध सेतो हुन्छ, सेतो नै हुन्छ, दुध सेतो नहुने होइन भन्दा दुध सेतो हुँदैन होइन कि दुध सेतो नहुने होइन, दुध सेतै हुन्छ भन्ने यसले अर्थ दिएको छ। तर हामीले यहाँ के गरेका छौँ भन्दा अकरण बनाएका छौँ, नहुने होइन, यो दुईवटा अकरण शब्दहरू अकरण अकरण लगाएपछि के हुन्छ भन्दा यसको शब्द, यसको अर्थ करण बन्दछ। त्यस्तै गरी अर्को हेर्नुहोस्, असल विद्यार्थी सफल हुन्छन्, यो करण वाक्य हो। यसलाई अकरण बनाउँदाखेरि खराब विद्यार्थी सफल हुँदैनन् भनेर अकरण बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले करणलाई अकरण बनाउन सकिन्छ र अकरणमा लागेका अकरण यो क्रियामा नलागेका शब्द अक्षरलाई नलाई निकालिदियौँ भने के हुन्छ भन्दा अकरणलाई फेरि करण बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो करण केलाई भनिन्छ, अकरण केलाई भनिन्छ फेरि पनि पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोला र राम्रा अक्षरमा यो लेख्नुहोला। आजलाई हामी यति पढ्यौँ। तपाईँहरूको आजको गृहकार्य करण केलाई भनिन्छ र अकरण केलाई भनिन्छ, यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला। हेर्नुहोस्, करण केलाई भनिन्छ? सकारात्मक वा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ। अकरण केलाई भनिन्छ? नकारात्मक अथवा होइन भन्ने अर्थ बुझाउने वाक्यलाई अकरण भनिन्छ। यसरी यिनी राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने पढ्ने गर्नुहोला। तपाईँहरूको लागि यो आजको गृह कार्य हो। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।